हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ है। अब के गर्नु भने यस्तै भएर मलाई चाँडो आउनै मलाई त हेर्नु न, 7 साढे 7मा निस्केको, 8 बजेर 16 मिनट गइसक्यो। आउनु त आएको थियो बङ्गलामुखी टेम्पलको, तर पनि ए के जानु त्यहाँ, अब जाम हुनसक्छ बिहान बिहान भनेर एक्सेप्ट नगरेको। त्यसपछि त म गएँ एउटै होइन। अनि एकछिन बस्दा बस्दा आधी घन्टा भयो। अनि यसो सोचेको क्या फेरि होइन जानुपर्छ है यतिमा भयो भने एक्सेप्ट गर्नु खोजेको, अनि गयो त्यो टिपै गयो। अब अहिले अब आधी घन्टा बढी भइसक्यो, आउँदैन, के गर्ने होला। त्यही भएर यस्तै रिस उठ्छ क्या। अनि आफूलाई चाहिँ के हुन्छ आशा, बिहान टक्क उठौँ, चाँडो जाउँ, चाँडो गयो भने बेलुका 6 बजीसम्म चाहिँ टक्क कमाइन्छ है, जानुपर्छ है भने जस्तो लाग्छ। अब आयो कोही बेलामा त ड्याङ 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 लाग्छ, कोही बेलामा लाग्दैन। अनि यसरी नलागिसकेपछि चाहिँ म चाहिँ निराश हुन्छु है। हिजो उहाँबाटै टिप लगाएको थिएँ यहाँ मासतिरबाटै, आज पनि आउँछ कि है, बसौँ न यतै दायाँ बायाँ बसौँ। अनि त्यसपछि अलिकति बढी टाइम गयो भने 9 बज्यो भने चाहिँ अनि 2 घन्टा हुन्छ नि त होइन, 2 बजे 2 घन्टापछि चाहिँ माथि जाने हो त, माथि चोकतिर जाउँ। अहिलेलाई यहीँ बसौँ ल, यहाँ आउँछ। हिजो अस्ति त आएको आइथ्यो, आज अलिक ढिलो भयो है। ल हामी यहाँ बस्दैछौँ। बल्ल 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 एउटा टिप आयो है, त्यो पनि घाटा छ। त्यही कति उठ्नुपर्ने अब लगभग 500 चान्चुन उठ्नुपर्ने, 500 उठेछ होइन, 40-50 रुपियाँ घाटा होला। अब बस्दा बस्दा हेर्नु न लगभग 2 घन्टै हुन लागिसक्यो, 9 बज्न आँटिसक्यो, 8 बजेर 40 मिनट गइसक्यो। अनि कहाँ बसिरहनु है, अब यो एक टिप भयो भने घाटा खाएर जान्छु, अनि अर्को टिपमा चाहिँ यसो हेरेर जान्छु भन्ने भयो क्या। धेरै बसिरहनु पनि भएन नि त, 2 घन्टा भइसक्यो त। अनि यस्तै हुन्छ है साथीहरू, कहिलेकाहीँ चाहिँ यो टिपै नलागेर दिक्क हुन्छ, बिहान बेलुका दिउँसो कुन कुन बेलामा कहिलेकाहीँ चाहिँ लाग्दै लाग्दैन। अहिले चाहिँ लाग्नुपर्ने हो, अफिस टाइम भइसक्यो होइन। अब एउटा हाम्रो के भन्छ गोकर्णेश्वरको आएको थियो, त्यो एक्सेप्टै गरेन। त्यसमा गरे भए चाहिँ धेरै घाटा थिएन, 10-20 रुपियाँ थियो, यसमा चाहिँ अलिक बढी नै छ, 30-40 रुपियाँ। तर पनि अब कसैले न कसैले देला नै अहिले होइन, त्यही सोच्नु पर्ला। अब के गर्नु त हेर्नु त, बसेर पनि भएन। अब लगभग 10 किलोमिटर छ, मलाई नै ए टन्नै घाटा छ के अरे, होइन होइन 56 भने चाहिँ 560 मलाई आउनु पर्ने, 500 रुपियाँ छ, 500मा पनि अझै माइनस हुन्छ कति 50 रुपियाँ भने चाहिँ लगभग 100 पो घाटा रहेछ त। आम्मा ल ल त्यही पनि जाउँ, अब के गर्नु त, अब अर्को टिपमा दुई तिनवटा टिपमा उठाउँला है त, के गर्नु त। बस्दा बस्दा वाक्कै भयो त म त, 2 घन्टै भयो। ल साथीहरू तपाईँहरू यसरी हिँड्छ कि हिँड्दैन है? कोही बेलामा चाहिँ एकदम नआएपछि के गरौँ के गरौँ भनेपछि यसरी घाटा भए पनि हिँड्छ कि हिँड्दैन, यसो कमेन्ट गर्नु ल। म चाहिँ अति नै भयो कि अब लगभग लगभग 2 घन्टै भइसक्यो त, अनि अति नै भयो भनेर हिँड्दैछु है। तपाईँहरू पनि हिँड्छ हिँड्दैन यसो कमेन्ट गर्नु ल। ल साथीहरू हामी चाहिँ यो कहाँ आइपुग्यो भन्दाखेरि ग्वारकोट एकदम भित्रपट्टि है, नाम चाहिँ ठ्याक्कै थाहा छैन। अब घाटा घाटै छ है, घाटा भए तापनि के गर्नु अब यस्तै हो कहिलेकाहीँ। अब यहाँबाट पनि फेरि सानो गाउँ भन्ने ठाउँसम्म चाहिँ खाली खाली जानु पर्ला जस्तो है। अनि म यहाँबाट अस्ति आएको थिएँ, यहाँबाट गयो भने चाहिँ गोदावरी पुग्दो रहेछ, म आफै छक्क परेँ नि, ओ my God यहाँबाट त गोदावरी पुग्छ जस्तो भइरहेको क्या। ल साथीहरू हेरौँ है, विष्णुडोल र विष्णुडोल महालक्ष्मी रे ल ठाउँको नाम। अब हेरौँ हामी साना गाउँ भन्ने ठाउँसम्म गइन्छ, त्यहाँ गएर बसिन्छ। घाटा चाहिँ घाटा छ होइन, अर्को कुनै कुनै टिपमा उठाइन्छ है, उठ्दैन भन्ने चाहिँ हुँदैन, उठ्छ कुनै कुनै टिपमा। अब कसैले बढी पनि दिन्छ पैसा होइन, अब त्यो बढी पैसा दिने भन्दा नि आफूले यसो हेरेर लानुपर्छ क्या, अनि त्यतिखेर ठ्याक्क ब्यालेन्स मिलाएर चाहिँ जान सकिन्छ। कुनै कुनै टिपमा त आउँछ नि त बेलुका यो अफिस आवरतिर होइन, त्यतिखेर चाहिँ हेरौँ न, अनि त्यतिखेर अहिलेको घाटा लागेको पैसा उठाउने है त। ल साथीहरू घाटा छ भन्दैमा बसेर पनि त भएन, 2 घन्टा भइसक्यो बनी नभएको के गर्नु त। अनि हिजो पनि त्यस्तै भयो, 3500 4000 कति कमाएको अरे, त्यो पनि सेवा फेवा शुल्क भनेर कति 400-500 कति तिर्यो। कमाइ त छ कि, अनि 4000 कमाएर 500 रुपियाँ दिनु पऱ्यो, के मजा आएन होइन, मजै आएन नि। त्यही भएर अलिकति मन नलाग्ने कारण त्यही हो कि। अब यो फेरि सेवा शुल्क के के तिर्नु परेन भने चाहिँ फेरि आनन्दै लाग्छ कि, 4000 कमायो भने 4000 आफ्नो हुन्छ नि त होइन, त्यही भएर मजा लाग्छ। अब 1-2 किलोमिटर माथि जाँदैछु है, जानु पनि पर्छ, यहाँ बस्नुहुन्न। अब आउँछ भन्ने ठेगानै छैन कि यतातिर, आउनु पनि सक्छ नआउनु पनि सक्छ। अब यहाँ यस्तो ठाउँमा 2 किलोमिटर टाढाको आए पनि जान्छु भनेको, खै आएको छैन, हेरौँ अब है त। ल ल धेरै दिन भयो यो के भन्छ याङ्गो नगरेको, आज एकचोटि ट्राई हानौँ है, चेक गरौँ न कति के उठ्दो रहेछ। पैसा नै सोधेको छैन, केही पनि सोधेको छैन, जाँदैछु है यत्तिकै। हेरौँ कति किलोमिटर कति उठ्दो रहेछ। पहिला पहिला त पुग्दैन थियो, अहिले पनि पुग्दैन कि। अहिले बोनस हटाएछ है, यो जुन यति टिप पुरा भने यति बोनस भन्ने थियो नि, त्यो चाहिँ रहेनछ। जो जसले स्टिकर टाँसेको छ तिनीहरूलाई मात्र बोनस रहेछ है, यो याङ्गोमा छैन बोनस सोनस केही पनि छैन अहिले। त्यही पनि ट्राई हान्नलाई चाहिँ जाँदैछु, कति उठ्दो रहेछ।
कति मिनटको है, कति किलोमिटरको याङ्गो के कस्तो छ हेरौँ है। धेरै भयो नि त नगरे होइन, आज ट्राई हानौँ नि त, याङ्गो पनि ट्राई हानौँ। यतिकै बस्नुभन्दा त गर्नै बेस हो, तर घाटा छ भने त म गर्दिनँ है। फेरि अहिले बोनस पनि छैन है साथीहरू, नत्र 3 टिप हान्यो भने 450 500 भन्ने बोनस हुन्थ्यो नि, त्यो नै छैन यहाँ देखिनँ मैले चाहिँ है। तपाईँहरूले देख्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु है, मैले चाहिँ देखिनँ, नत्र 4 टिपको राखेर गरौँ कि भनेर सोचेको, त्यो छैन रहेछ। अनि कति किलोमिटर कहाँ के केही देखाएको छैन, किस हस्पिटल भनेर देखाएको छ, अरू केही पनि छैन। कति पैसा उठेको छ के छ केही नै छैन। किस्ट भनेको यहीँ जस्तो पनि लाग्छ, हेरौँ त्यहाँ पुगेपछि थाहा हुन्छ नि होइन। ल पहिला त्यहाँ जाउँ अनि है त म तपाईँहरूलाई सबै वितरण दिउँला। त्यो एकदम हेला गऱ्यो यार यो एपहरू सबैले है। 215 उठेछ कि यो 3 पोइन्ट कति छ, 250 जति उठ्नु पर्ने थियो। अब यसमा पनि कमिसन काट्यो होला सायद, के थाहा, खै हेरौँ त। 215मा कमिसन काटेको छ कि छैन मलाई पनि थाहा छैन है, खै काटेको छैन होला। जस पुगेन, हामीलाई पुगेन है यो। अब याङ्गो पनि नगर्ने होस्, केही पनि नगर्ने भनेको खै केही नगर्ने भनेको अब के गर्ने त, केही नगरेर कमाउनै सक्दैन है साथीहरू, एकदम गाह्रो भयो भने यो 220को पेट्रोल छ यार। यो याङ्गो स्याङ्गो फ्याङ्गो यो सबै एपहरू है एकदम दुःख दिन्छ भने एकदम दुःख दिन्छ। हेर्नु न अब के गर्ने, कति उठ्नुपर्छ भने 4 किलोमिटर, लगभग 4 किलोमिटर जति थियो। 56 भनेपछि कति भयो, 200 200 400, ए के अरे 50 50 200 अनि 6 18 भनेपछि 6 एकाउन्न 6 6 24, 224। उसले कमिसन काटे काटेन है, जे सब ठिकै छ, त्यस्तो घाटा त रहन्छ, ठिकै रहेछ, त्यही पनि चित्त चाहिँ बुझेन। घाटा त घाटै हो, 215 भनेपछि सरकारी रेटभन्दा पनि कम आयो क्या है। अब उसले कमिसन काटेको छ छैन केही थाहा छैन है, त्यो चाहिँ मलाई फेरि यहाँ हेर्नुपर्ने हो, हेरेको मैले बुझिनँ है। ल अब हामी किस हस्पिटलमा छ, यहीँ बसौँ एकछिन, यहाँबाट आउनु पनि सक्छ नआउनु पनि सक्छ, के हुन्छ हेरौँ न। अब यतैतिर बसेर एकछिन अनि कामतिर अब कता आउँछ त्यतैतिर लाग्नु पऱ्यो है। ल साथीहरू, मलाई चाहिँ ठिक लागेन है, कुनै एप ठिक लागेन, के गर्ने अब, ठिक लागेन भनेर पनि भएन, टिपै आउँदैन। हेर्नु न अब यहाँ हेरौँ है, यसमा पनि चित्त बुझ्दो छैन क्या। 12 किलोमिटरको लगभग 700 जति आउनु पऱ्यो नि, छैन है, 600 त छैन, अनि कहाँबाट हुन्छ अनि। झ्याउ लाग्यो कि एकदम झ्याउ लाग्यो। 700 उठ्नुपर्ने ठाउँमा 600 छैन। अनि यिनीहरूको बाउ बाजेले त हाल्दैन होला तेल होइन, हामीले हाल्नुपर्छ। तेलको 217 छ। अनि यसरी 100 200 100 200 घाटा खाएर गयो भने त कहाँ ल्याएर तिर्ने है। खेत पनि छैन, खेत बेचेर गरौँ भने घर बेचौँ भने घर पनि छैन होइन। अब के गर्ने, समस्यामा पार्दै त एपहरूले यार। ट्याक्सी नै बेचेर यिनीहरूलाई दिनु पऱ्यो क्या अब कमिसन, ट्याक्सी बेचेर अनि यिनीहरूलाई मात्रै पोसाउनु पर्ला जस्तो है, अर्काको ट्याक्सी चलाएर। ल साथीहरू, हामी यतिखेर धोबी चौर आइपुग्यो है। अनि आज याङ्गो गरियो 2 टिप। मलाई त याद पनि थिएन हो, यता खाना खाने ठ्याक्कै बेला भएको थियो, ठ्याक्कै यताको टिप परिरहेको रहेछ, मैले ध्यानै नदिइरहेको क्या, मलाई कस्तो खुसी लाग्यो अहिले चाहिँ है ठ्याक्कै। अनि ठिकै लाग्यो है, किनकि 8.8 किलोमिटरको लगभग 450 75 है, कमिसन काटेन भने है। फेरि यो चाहिँ पहिलाको रेट भन्दैछु है, अहिलेको रेट पनि होइन, पहिलाको रेट 50 रुपियाँ हुँदाखेरिको कुरा, अहिले त अलिक बढी नै हुनुपर्ने होला, 600 जति हुनुपर्ने, 600 550 त्यस्तै होला अब है। ठ्याक्कै 56 भएर चाहिँ अलिक गाह्रो भएछ क्या हिसाब गर्नलाई, नत्र 50 हुँदाखेरि ठ्याक्कै हिसाब मिल्थ्यो। त्यही हो, 500 चान्चुन थियो होला, अब त्यही पनि ठिकै छ। अब यो कमिसन लिएन भने चाहिँ ठिक छ है, फेरि कमिसन काट्यो भने चाहिँ बर्बाद हुन्छ, किनकि 475मा आइयो, 4.8.8 भनेपछि 9 किलोमिटर भनौँ न, ठिकै हो त्यति है, ठिकै पनि होइन, अझै घाटा छ, त्यही पनि ठिकै छ। अब के भन्नु त, अब एपहरूले हामीलाई दुःख दिइरहेछ, अब बोलिदिने मान्छे पनि छैन, कसले बोलिदिने कसले के गर्ने। अब आजको यो सांसदहरूको मिटिङ छ अरे, त्यहाँनिर यसो बोल्दै हुन्थ्यो कसैले हाम्रो लागि पनि छैन। अब के भन्नु त, अब यो ट्याक्सी ड्राइभरको जिन्दगी है, ट्याक्सी ड्राइभर मात्रै नभनौँ न, हरेक ड्राइभरहरूको लागि पनि त एउटा यसो केही हुने गर्दै हुन्थ्यो कि होइन, राम्रो गर्दै हुन्थ्यो। अब छ राम्रो त राम्रो गर्दैछ, 56 रुपियाँ गर्दैछ होइन किलोमिटरको, तर एपमा चाहिँ दिँदैन क्या, सरकारले तोकेको चाहिँ छ मूल्य, तर एपमा आएको छैन कि त्यति 56। लगभग अहिलेकोमा चाहिँ अब यो के भन्छ, कमिसन काटेन भने चाहिँ 51-52 रुपियाँ पर्ला है। अब कमिसन काट्यो भने चाहिँ त्यो पनि पर्दैन है, दिमाग खराब छ भने के गर्ने। अब सबैमा इनड्राइभमा पनि कमै छ। इनड्राइभमा चाहिँ कस्तो छ भन्दाखेरि अब यसमा पनि होला है, यसमा चाहिँ मैले भर्खर 2 टिप गरेँ, त्यही भएर यसमा चाहिँ मलाई थाहा छैन। अफिस टाइममा चाहिँ अलिक बढी नै उठ्छ जे होस् है, यो जस्तै 4-5 बजेपछि चाहिँ अलिक बढी उठ्छ, त्यतिखेर चाहिँ म्यानेज गर्न सकिन्छ। अरू बेलामा चाहिँ उही हो है कि पानी पर्नु पऱ्यो, नत्र चाहिँ अब यिनीहरूले अलि हामीलाई हेपेकै छ जे होस्, सबै एपहरूले, एउटालाई मात्र भन्दिनँ, सबै त्यस्तै छ। अब उबर पनि चलाउनु मिलेको छैन, एकचोटि ट्राई चाहिँ हान्नु मन थियो कति के कस्तो छ भनेर। अब त्यहाँ फोन नम्बर त दिएछ, फोन गर्नु भनेर दिएछ। अब जुन दिन हुँदैन त्यही दिनदेखि गरौँला भनेर मैले खासै इन्ट्रेस्ट नदेखाएको है। जुन दिनदेखि हुन्छ नि अलिकति कमाउनै सकेन इनड्राइभमा पनि अरू अरू एपमा पनि कमाउन सकेन भने चाहिँ बल्ल उबर सुबर गरौँला भनेर एउटा अप्सनमा राखेको छ। अब कमाउनै नसक्ने टिपै आएन, पठाउ जस्तै पतन भयो भनेर गर्नु पऱ्यो नि त होइन। तर हेरौँ न अब के हुन्छ, अझै समय बाँकी नै छ, भर्खर त आएको छ 2-3 दिन हो होइन। हेरौँ के हुन्छ, अनि राम्रै भयो भने अब गरौँला। ल साथीहरू, अब यहाँ खानासाना खाउँला है त। ल बाई बाई, एकछिनमा फेरि भेटौँला खाना खाएर। यहाँ आएँ आज चाहिँ डल्लोमा, ऊ त्यहाँ माथि पनि खाए हुन्थ्यो, तर यहीँ ठिक लाग्छ मलाई, मिठो लाग्छ भनेर यहीँ खाउँला है त। ल साथीहरू, आज चाहिँ यहीँ गरिन्छ जस्तो छ, ट्राई हानेको ठिकै जस्तो लाग्यो। अनि यहाँ बोनस पनि रहेछ, मैले अघि देखेन, 4 टिपको खै कति पो बोनस यहाँ देखाइरहेको थियो, अहिले एकछिनमा देखाउँला है। जस अघि नै हेर्दाखेरि देखाउँदै देखाएको थिएन, बोनस हटाएछ होला भन्न थालेको, हटाएर हिँड्छ। ल एकछिन है, अब हामी चन्द्रगिरी जाँदैछौँ, टिप त लाग्दैन त्यहाँबाट फर्किने, त्यही पनि जाँदैछु है, किनकि अब 600-700 उठेछ अरे, ठिकै हो जस्तो लाग्यो। किलोमिटर कति उठाएको थियो हेर्नै पाएन, 700 भने पनि राम्रै हो नि होइन। ल साथीहरू, हामी पुग्यो है त, अब यहाँ चन्द्रगिरी जान्छौँ, त्यसपछि फेरि अपडेट राखौँला। परोपकार स्कुलको गेट भनेको छ, त्यहीँ जाउँ। ल ल साथीहरू, हामी चाहिँ यहाँ त्रिभुवन पार्क आइपुग्यो है, यो याङ्गोमै आएँ। अब एकछिन बसौँ यतैतिर, आयो भने आयो, आएन भने अब के गर्ने, यो त्रिभुवन पार्कतिर चन्द्रगिरी भनेकोतिर नआउनु होला है सकेसम्म। अब के भने टिपै नपाएपछि म आइदिएँ होइन। यतातिर चाहिँ टिप लाग्ने सम्भावना अलिक कम देख्छु म चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ गर्नु। ए अब हेरौँ, अब लाग्छ कि लाग्दैन। दुइटै खोलेको छु मैले, याङ्गो पनि खोलेको छु, यो पनि खोलेको छु है। अब आफ्नो विचारले हिँड्नु होला है के कस्तो छ भनेर। 2000 कमाएछ है 12 बज्दा। अर्को एपमा चाहिँ लगभग कति त्यही 1300-1400 होला कमाएको। यसमा कति कमाएर खै हेरौँ, त्यसमा त अलिक बढी नै होला, यहाँ देखाएको मात्रै त्यो कि त्यति नै हो रहेछ कमाएकै है। 500 रुपियाँमा कट हुँदाखेरि 450 भयो रहेछ। ल ठिक छ, अब हेरौँ कति के हुन्छ कामहरू है। कति कमाएछ यसमा, यसमा चाहिँ 1300 कमाएछ होला, लगभग 2000 जस्तै भनौँ न है त। अब हेरौँ, आउँदैन होला सायद यहाँ, मलाई आउँदैन जस्तो लाग्छ, के पो हुन्छ हेरौँ है त यहाँ। ल साथीहरू, हामी बल्खुमा आइपुगेको थियौँ भर्खर है। अनि फेरि यहाँ सीता पेट्रोल पम्पबाट फेरि चन्द्रगिरी जाँदैछु। नजानु त भनेको मैले, के गर्नु हेर्नु, अब टिप लाग्दैन, नलागेपछि जहाँ भने जानै पऱ्यो है। अब भक्तपुरतिर भएको भए चाहिँ मैले विचार गर्थेँ, अब चन्द्रगिरीमा त्यहाँ पनि खासै लाग्छ जस्तो लाग्दैन, तर अघि चाहिँ एकछिन ठ्याक्कै बस्ने बित्तिकै लाग्यो। अब हेर्नु न 540को टिप छ, के गर्नु है। यो बलम्बु यो दहचोकतिर होला सायद, दहचोकभन्दा अझै माथि होला लोकेसन। अब के गर्ने, जानै पऱ्यो है साथीहरू, के गर्ने अब हेर्नु न, जानु त मन छैन नि, मन नभएर भयो त। अलिअलि सामान चाहिँ ब्रदरको सामान लिएर जाँदैछु, मान्छे चाहिँ बाइकमा आउँदैछ, उहाँलाई खै उताबाट आउनु भनेर भनेको थिएँ मैले, भित्रभित्रको बाटो कहाँ आउँछ अब त्यो ब्रदर, पछाडि पछाडि आइरहेको रहेछ आउनु त बाइकमा। ल साथीहरू, यो सामान बोक्दाखेरि पनि अलिकति गाह्रो गाह्रो छ है, समस्या छ, तर यति सामानले त केही पनि नगर्ला। अब यहाँ अलिअलि पछाडि छ, त्यो त मिलाएर पनि राख्न सकिहालिन्छ। सिटमा राख्यो भने चाहिँ किचिच गर्छ है साथीहरू, यो सिटमा मान्छे बस्ने ठाउँ हो, सामान बोक्ने ठाउँ होइन भनेर किचिच गर्छ ट्राफिकले। यदि गरिहाल्यो भने त्यहाँ पछाडि ठाउँ छ छन त, म मिलाएर हालौँला होइन, अनि सिटमा नहालौँला, यहाँ मुनितिर खुट्टा टेक्ने ठाउँमा हालौँला मिलाएर होइन, यदि गऱ्यो भने भनेर मैले सोचेँ। अब त्यही पनि यतातिर चेकिङ हुँदैन होला, चेकिङ नहुने ठाउँमा त खासै केही गर्दैन होला, नत्र त सामान हुन्न हाल्नु नै भनेर पनि किचिच गर्छ। मलाई एकचोटि गरेको छ कि, त्यही भएर मलाई चाहिँ सामान खासै बोक्नु मन लाग्दैन, तर अब धेरै छैन, यो सामान अलिअलि छ, यो मिलाएर राख्न पनि सकिन्छ। त्यही भएर यति सामान बोक्दा चाहिँ खासै किचिच नगर्ला, गाडी भरि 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 बोक्यो भने चाहिँ गर्ला है। ल त्यही पनि हामीले मिलाएर राख्न सकिन्छ नि त, खुट्टा टेक्ने ठाउँमा राख्यो भने भयो नि त होइन सामान त। ल हामी जाँदैछौँ है, अब भित्र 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 भित्रबाट जान्छु भन्ने प्लान छ, हेरौँ यता भित्रबाट गएर अनि निस्किनु पर्ला। बा बा बा, अब चाहिँ केही होला जस्तो छ है नेपालमा। यस्तो दामी लाग्यो माथिबाट सुरुङ मार्ग हेर्दाखेरि है, सुरुङ मार्गको जुन रोड छ नि यस्तो सही बनाएको छ यार। आम्मामा, अब हेरौँ न भोलि पर्सि लागु भएपछि कस्तो हुन्छ है। बाटो चाहिँ यहाँनिर छ कि, टक्क हेर्नु न, म आइपुगेँ यो सुरुङ मार्गको बाटो। ए यसरी वाह दामी दामी यार, वाह जस चित्त बुझ्यो है। अब यहाँबाट यसरी सुरुङ मार्गबाट यहाँ हामी यो त्यहाँबाट चाहिँ बाहिर निस्किने रहेछ है, सुरुङ मार्गबाट बाहिर निस्किने। उयो है, यो चाहिँ त्यहाँ हाम्रो मार्ग भनौँ न, सुरुङ मार्ग। ए आइपुग्यो, हामी सुरुङ मार्गमा छिर्दैछौँ। यो चाहिँ खतरै लाग्यो यार मलाई, दामी लाग्यो। यहाँ रोकेर एकछिन खिच्नु पर्ला जस्तो लाग्यो। ओ my God, हाम्रो सुरुङ मार्ग ल सही छ, सही छ है। हेर्नु न तपाईँहरूलाई पनि कस्तो लाग्छ। अलि राम्रो खिच्न पाएन कि, यहाँ चलाइरहेको छ, यहाँ भाइको सामान बोकेर आएको है। यही हो है बाटो है। हेर्नु त यहाँ तपाईँहरूलाई कस्तो लाग्यो यो सुरुङ मार्ग। उयो हेर्नु न, अमेरिका, ए अमेरिका त गएको छैन म, अमेरिकाको जस्तो नभनौँ, कोरियाको जस्तो कि है। यहाँ हेर्नु त साथीहरू, यो स्टेसनहरू के कोरियामा हुन्छ नि त्यस्तै कि सेम, मलाई त त्यस्तै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला है। यो चाहिँ हाम्रो सुरुङ मार्ग हो, यहाँ हेर्नु यो बाटो है, यो सुरुङ मार्गको बाटो जस दामी बनाएको छ आमामा, विदेशमै गएको जस्तो फिल भइरहेको एकछिन त। ल सही छ, सही छ है, खुसी लाग्यो है यति बनाएको देख्दा पनि एकदम खुसी लाग्यो यार। यति बन्नु भनेको पनि धेरै राम्रो हो नि। हेर्नु त यहाँ है, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है। हाम्रो यो सुरुङ मार्ग नयाँ सुरु सञ्चालन भएको छैन तर हुन्छ नि त होइन, अब केही महिना दिनपछि त्यस खुसी लाग्यो है साथीहरू। यति हुनु पनि धेरै राम्रो हो, सुरुवाती हो नि त होइन, बिस्तारै बन्छ है देश है। ल साथीहरू, अघि मैले अलिकति खिचेको चित्त बुझेन, एकचोटि फेरि हेर्न जाउँ न। मलाई कस्तो दामी लाग्यो यार यो हाम्रो सुरुङ मार्ग है, नयाँ अहिले बनाइरहेको बाटो खत्रै लाग्यो। जस तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु ल। म हेर्न जान्छु है त्यहाँ फेरि एकचोटि है, जाऊँ न हामी सबै हेर्न है, हेरौँ न त त्यहाँ गएर ल कस्तो छ। अलिकति त्यो जुन हुन्छ नि विदेशी सिस्टम जस्तो लाग्यो क्या, यति गर्नु पनि धेरै खुसीको कुरा हो नि त होइन, नेपालीको लागि चाहिँ। यताबाट जानुपर्छ अहिले जाँदाखेरि चाहिँ, तर यो सुरुङ मार्ग एकछिन हेर्नु भनेर जाँदैछु ल, त्यहाँ गएर हेरौँ न। ल साथीहरू, मेरो विचारमा अब यताबाट जान्छौँ होला होइन, जाने बेलामा चाहिँ यहाँबाट जाने होला है। अहिले जान्छु म, यहाँबाट जान्छु है, एक राउन्ड त्यहाँ हेरेर आउँ न कस्तो बनाएछ, अनि तपाईँहरूलाई म सब देखाउँछु नि होइन। ए यहाँ हेर्नु न कस्तो, मलाई त कोरियाको याद आयो एकदम, साँच्चै भने कस्तो याद आयो। यहाँबाट निस्केको थिएँ म अघि यो पालबाट फुत्त यहाँबाट निस्केको थिएँ। एक राउन्ड हेरिदिउँ, घुमाउँ न होइन साथीहरू, कहिलेकाहीँ यसो कति टिपसिप टिपसिप भन्नु। यहाँबाट यहाँ चाहिँ इन्डिङ रहेछ जस्तो छ, इन्डिङ छ जस्तो छ, यसो देखाउनलाई मात्रै आएको है म खासै तपाईँहरूलाई। ल हेर्नु न कस्तो दामी छ यार, आमामा वा यार, विदेशमा जस्तो लागिरहेन वा। तपाईँहरूलाई कस्तो लाग्यो यस्तो कमेन्ट गर्नु है साथीहरू, मलाई चाहिँ मन पऱ्यो, तपाईँहरूलाई कस्तो लाग्यो है। आफ्नो देशको विकास हो यो, हेर्न त आँखाले देख्छ कि देख्दैन सुरुङ मार्ग, यहाँ इन्ड भयो बाटो है। ए म छिर्छु है यहाँ एकचोटि छिर्छु, पैसा तिरेर भए पनि विदेशमै जस्तो के सेम। ल हेर्नु न, तपाईँहरू कोरियामा विदेशमा कतै हुनुहुन्छ भने यस्तै थियो कि कस्तो थियो कमेन्ट गर्ने। यो हेर्नु न माथिबाट गाडी सर गइरहेछ होइन, एउटा ट्याक्सी गयो है, मुनिबाट फेरि सुरुङ मार्ग वा आइरहेको रहेछ। तर यो चाहिँ यहाँको काम गर्ने गाडीहरू होला सायद आइरहेछ भित्र। कस्तो लाग्यो यसो कमेन्ट हान्नु है साथीहरू, बाटो पनि खत्रै लाग्यो मलाई। ल साथीहरू, मैले यहाँ बाबुलाई सोधेको थिएँ यहाँ यसो के कस्तो छ भनेर सोधेको, उहाँले चाहिँ बाटो छैन अरे, यता बाटो बनाएको छैन अरे होइन, यता भित्रबाट जानु भनेछ। म चाहिँ यत्तिकै घुम्न आएको है, यहाँ रमाइलो लाग्यो अरे कि, कस्तो मजा लाग्यो क्या मलाई, विदेशकै अनुभव भयो नि त होइन। र एउटा टिप पनि उठाएछ, अब हामी टिप पनि जान्छौँ है। कहाँनिर हुनुहुन्छ उहाँ, टक्क गएर फोन गरेर ल है त, कहाँनिर यहीँ सुरुङ मार्गबाट छिर्ने जस्तो लाग्यो, यहीँ भित्र छिर्ने रहेछ है, यहाँबाट छिर्यौँ। वा कस्तो लाग्यो तपाईँहरू यसो कमेन्ट गर्नु है साथीहरू, एकदम नेपालको विकास हो यो है, यो विकासलाई माया गरौँ। यताबाट देखाएको छ तर यताबाट बाटो छैन होला मेरो विचारमा, यहाँ बाटो पक्कै पनि छैन होला है। अघि आएको ठाउँ कताबाट हो म? त्यताबाट आएको क्या? ए त्यताबाट आएको हो म, अघि म कन्फ्युज भएछ, हेर्नु मात्र आएको है साथीहरू। ए यो बाटोहरू बन्दैछ, सुरुङ मार्ग बन्दैछ, अघि भर्खर आएको ठाउँ पनि बिर्सिन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोस् है। यहाँ भर्खर आएको लोकेसन उतै देखाएको थियो, तर मैले चाहिँ आफै जान्ने भएर होइन यता के छ कस्तो छ भने हेर्नलाई खोजेँ। ठिक छ, कलङ्कीको आयो, अब जान्छौँ हामी कलङ्कीतिर। हेर्न है साथीहरू, हेर्न यो बाटो कस्तो मजा आएको छ नेपालमा पनि। अब यो मान्छे चाहिँ हिँड्न पाउँदैन होला है यहाँ पछि गएर, बाटो चाहिँ यताबाट देखाएको छ, यही हो है सुरुङ मार्ग। चित्त बुझ्यो कि बुझेन भन्नु, जस टिप लागेछ भनौँ न है।
टिप नलाएर टेन्सन हुन्थ्यो अरू बेलामा, आज चाहिँ जे होस् फ्याङ्गो र हाम्रो इनड्राइभ दुइटै गरिरहेको छु। अब हेरौँ यो पनि गर्न सकिन्छ भोलि पर्सि, के अरे हाम्रो यो उबर पनि त्यो हेरौँ, जुन दिनदेखि काम पाउँदैन त्यही दिनदेखि गर्ने हो है। ल उहाँलाई फोन गरौँ एक स्टेप, फेरि उहाँले क्यान्सल हान्नु पनि सक्छ। आउँदैछु म लोकेसनमा भन्न त पऱ्यो नि होइन, फेरि अहिले क्यान्सल तनाव हुन्छ। साथीहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु है, जिज्ञासा छ भने यसो अरू अरू पनि केही कुराहरू छ भने पनि कमेन्ट गर्नुहोस्। ल साथीहरू, हामी यतिखेर भक्तपुरभित्र बर्माचार्य भन्ने ठाउँ रहेछ है, यहाँ आइपुग्यो। अनि उहाँ पनि यो भक्तपुरको गाडी चलाउनु हुँदो रहेछ बस है। कस्तो अब आफूसँग छ छैन है, मान्छेहरूलाई अब कस्तो समस्या छ कि यार, मलाई पनि कहिलेकाहीँ चाहिँ कस्तो नराम्रो लाग्छ। अब हेर्नु न, उठ्नेको उहाँ चाहिँ सुरुमा कति उठाएको थियो भन्दाखेरि 922 रुपियाँ देखाएको थियो, तर लोकेसनभन्दा धेरै माथि आयो क्या, धेरै माथि आयो। अनि त्यसपछि उहाँले चाहिँ मलाई अझै 1040 रुपियाँ उठाएको थियो, त्यति मात्र दिनु भनेको होइन होइन तपाईँलाई गाह्रो हुन्छ लिएर जानु भनेर 150 रुपियाँ जति अझै बढी दिनुभयो है। यस्तो छ, अब के गर्ने है, समस्या छ। अब बुझिदिनुहुन्छ दादा दिदीहरूले, भाइ बहिनीहरूले बुझेर अलिकति बढी दिइदिनुहुन्छ होइन न। अब पेट्रोलको भाउ महँगो छ, पहिला जस्तो छैन है। अनि एपहरूमा पनि त्यस्तो राम्रो उठ्दैन नि त पहिला जस्तो। अहिले 21 किलोमिटर देखाइरहेको थियो, 900 कति रे 922 रुपियाँ देखाएको थियो। घाटै थियो कि घाटै थियो, म घाटा भए पनि आएँ म यो भक्तपुरमा। फेरि मलाई आउनु मन नलाग्ने चाहिँ अर्को यहाँ टिप लाग्दैन नि त, समस्या त्यो पनि छ होइन। अहिले मैले सोचेँ 920 भए पनि होइन, म रन्थने कि एकछिन जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनेर होइन। अनि यसमा त देखाउँदैन नि त। अनि सोधेँ 950 भनेर भन्यो। अब यसो सोचेँ, अघि एउटा भाइले अलिकति बढी दियो कि, त्यस्तै 50 रुपियाँ जति बढी दियो अघि एउटा भाइले। अनि त्यही 50 चाहिँ यता म्यानेज गरौँ, यता सम्झ्यौँ ल त्यो 50 रुपियाँ यहीँ हुन्छ भनेर सम्झेर आएको। अहिले झन् 150 रुपियाँ बढी पाएँ है। यस्तै हुन्छ, कति खुसी लाग्छ है साथीभाइहरू दाजुभाइहरूले चाहिँ जे होस् अलिकति पुग्ने गरी दिन्छ नि, एपले नपुऱ्याए पनि व्यक्तिगत खल्तीबाटै भए पनि दिन्छ है। अनि मैले चाहिँ 4 टिप राखेको थिएँ यो याङ्गोमा पनि, 4 टिप गर्नु सकेला जस्तो छैन। 3 बजेर 16 मिनट गयो होइन। अब खै के गर्ने होला यार, अब घर जानुपर्ने हो। जानु त ल आउनु त आयो यहाँ एउटा टिप नालाबाट, अब कहाँ जानुपर्ने खै, दुन्चे पाखा भक्तपुर रे। ल 100 पनि भयो। अब नाला साला जाने कि नजाने त, जाउँ त जाउँ, नाला जाउँ, अब नालाबाट मान्छे लिएर जाउँ है त। यहाँबाट यस्तो गयो नि हुने रहेछ। लोकेसनले चाहिँ जता म अहिले आएको छु त्यताबाट देखाइरहेको छु, तर त्यहाँबाट नजाउँ, त्यहाँबाट गयो भने दिमाग खराब हुन्छ, त्यही भएर यताबाट जाउँ। ल साथीहरू राम्रै भयो, खुसी लाग्यो है। ओहो यो झन् राम्रो आयो कि सूर्य विनायक कहाँ जाने हो यो? 7 किलोमिटर कहाँ जाउँ कहाँ जाउँ पो भयो मलाई नि। होस् यो नजाउँ, किनकि यो यता यता छ, यो सूर्य विनायक भनेपछि यो यतै भक्तपुरतिरै हो, नजाउँ है, यसलाई अफ गरिदिउँ। अनि त्यसपछि हामी यो नालामै जाउँ है त। ल साथीहरू एकछिनमा फेरि भेटौँला है त। ल साथीहरू मलाई चाहिँ यो एप्सप्रति गुनासो लाग्यो है अहिले चाहिँ, किन भन्दाखेरि जब म घर जानु खोज्दैछु अब 5 बज्यो, 5 बजेपछि चाहिँ यहाँ हेर्नु न अफिस टाइम भयो। अब सर्भिस पेमेन्ट नै 1% के, अब हामी त घर जाने हो नि त होइन, काम गर्दैन। जस नाइटको दाजुभाइहरूलाई चाहिँ अलिकति राम्रो भयो होला सायद होइन, ए सबै प्रायः जस्तो 1% कमिसनमा रहेछ, तपाईँहरूलाई चाहिँ राम्रै भयो होला। अब हामी त घर जाने हेर्नु, दिनभरि काम गरेर अब यत्रो पैसा तिर्नु पऱ्यो। कति तिरेँ खै, लगभग 5500 जति कमाएँ होला आजै, एकदम राम्रो छ है। 2500 कमाएछ यसमा चाहिँ, अर्को एपमा 2500 जति। ल हेर्नु न है, 300 त मैले अनि सेवा शुल्कै तिरिसकेँ, 2800मा 300 गयो नि त होइन, कस्तो झ्याउ भयो नि मलाई। अब के गर्ने, दिमाग खराब लाग्छ नि है। साथीभाइहरूलाई चाहिँ ठिक छ, अब राम्रै भयो है, 1% भनेको दिनै पर्दैन जस्तै हो कि। ल साथीहरू लगभग लगभग 6000 कमाइयो है। अनि त्यसपछि 300 रुपियाँ जति चाहिँ यसमा गइहाल्यो हाम्रो सेवा शुल्क होइन। दिमाग खराब छ, अब के गर्नु, तिर्नै पऱ्यो। अनि याङ्गो पनि गरेँ आज, कति टिप गरेँ भने 5-6 टिपै गरेँ होला होइन। भनेपछि कति टिप गरेँ मैले, 5 टिप गरेँ, 5 4 6 टिप गरेँ क्या अरे। मैले पछि मात्र थाहा पाएँ कि यो बोनस छ भनेर पछि थाहा पाएँ, नत्र बोनस पनि आउँथ्यो मलाई 4 टिपको 260 रुपियाँ। मैले अब गरिनँ है, 3 टिपभन्दा गरिनँ, म घर जाँदैछु। राम्रै भयो आज लगभग 6000 कमाउँदाखेरि त्यही हो 300 रुपियाँ गयो भनेपछि त्यही 5700 जति कमाइ भयो होला। ल अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिजना चाहिँ राम्रो पनि हुनुहुन्छ है। अहिले दुईजना हाम्रो, एउटा त बहिनी होला एउटा दिदी होला, उहाँ चढ्नु भएको थियो, कस्तो मिठो बोली बोल्नु भयो क्या। पैसैमा ठुलो कुरा होइन नि त होइन, मान्छेसँग रिलेसन एउटा राम्रो मिठो बोलिदियो, राम्रो कुराहरू गऱ्यो भने पनि मजा लाग्छ क्या, खुसी लाग्छ क्या है। ल साथीहरू, सकेसम्म अब राम्रै दिउँ, बेस्ट दिउँ है, सबैसँग मिलेर बसौँ, राम्रै गरौँ। अनि जति पनि देश विदेशमा हुनुहुन्छ दाजुभाइहरूलाई फेरि लास्टमा एकचोटि धन्यवाद भन्दै बिदा माग्न जान्छु। अब पैसा पनि कमाइयो है, राम्रो पनि भयो। अब हेर्नु न फेरि कस्तो छ भने यो अब जस्तै अहिले 5 बजेर 40 मिनट गयो होइन, 5 बजेपछि चाहिँ अफिस टाइम हुन्छ क्या। अफिस टाइम भएपछि चाहिँ अलिकति पैसा बढेर आउँछ क्या। फेरि याङ्गोमा पनि बढ्दो रहेछ, यो हाम्रो इन्डियामा पनि बढ्दो रहेछ है, दुईवटामा बढ्दो रहेछ पैसा। कस्तो झ्याउ क्या। अब आफू घर हिँड्ने बेला भयो 6 बज्यो, अब यता आइसक्यो हामी कुपनडोलतिर होइन, यहाँबाट घर नजिकै छ। अलिक टाढा भए चाहिँ म आउँथेँ होला सायद, अब यतातिर टिप खोजेर। अब यता आइसकेपछि फेरि यहाँबाट बाहिर गयो भने मलाई झन्झट हुन्छ कि, गाह्रो हुन्छ। त्यही भएर ल साथीहरू अब घर जाँदैछु, भोलि भेटौँ। हस् नमस्ते, जति पनि हेरेर साथ दिनुहुन्छ सबैलाई फेरि एकचोटि धन्यवाद भन्दै बाई बाई।